बिर्कोलाको चिनीमा कसरी पस्यो कमिलो भने जस्तै मैले चाहिँ दाल भात तरकारी एकैचोटि पकाउन सकिन्छ 20 मिनटमा भनेर चाहिँ दाल पकाउने क्रममा गिलासमा भात पकाएको थिएँ होइन। अनि त्यो भातमा चाहिँ दाल किन परेन भनेर चाहिँ धेरैजनाको जिज्ञासा छ होइन। तपाईँहरूले चाहिँ भिडियो पुस गरी गरी हेर्न सक्नुहुन्छ होइन। मैले चाहिँ कसैलाई झुक्काएको पनि होइन, केही होइन, एकदम जे हो त्यही देखाएको छु। पहिला मैले बच्चालाई आधा गिलास जति भात पकाएको थिएँ भने अहिले चाहिँ मैले चाहिँ ठुलै मान्छेलाई बनाएको कि यो खाना धेरै नै छ, भात टन्नै हुन्छ। अहिले एकछिनमा मैले पस्केर पनि तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् त, अब यसरी अब मसुरको दाल एक सिटी दुई सिटीमा पाकिहाल्छ नि, त्यही क्रममा भात पनि पाक्यो होइन। अब एक्लै बस्नेलाई र स्कुल जाँदाखेरि हतार हुनेलाई, अब त्यसपछि छिटो छरितो खानेलाई यो आइडिया एकदम सजिलो हुन्छ कि। अब यति भातले को अगाउँछ र, मेरो त आन्द्रामै अल्झिन्छ भन्नुहुन्छ कि। अब अल्झिने भए डेक्चीमा पकाएर खानुहोस्। मैले त अब हल्का सजिलो ट्रिक पो हल्का सेयर गरे हो र होइन त। अनि यही पाक्ने क्रममा यता साग चटनी पनि रेडी गरेको थिएँ होइन, एउटा अम्लेट बनाइदिएँ। यति खाना खाएपछि को अगाउन्न होला र। अब कहिलेकाहीँ रोटी पकाउन अल्छी लागेको बेलामा होइन, अब सुगर पेसेन्टलाई यसरी आँटो पनि रेडी गर्न सकिन्छ।